सबैभन्दा पहिले आजको हिमालय टाइम्स हेरौं। संसद मुठभेड उन्मुख शीर्षकमा पहिलो खबर छापिएको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभामा फेरि एकपटक मुठभेड उन्मुख भएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भनेपछि सुरु भएको एमाले र प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रबीचको विवाद थप गहिरिँदै गएसँगै प्रतिनिधि सभामा मुठभेडतिर अग्रसर भएको हो। यता उपसभामुखबारे माओवादी उहाँबाट केही कमजोरी भएकै हो, तर हटाउन खोजी प्रतिवाद गर्छौं उपशीर्षकमा अर्को खबर छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणालाई हटाउन खोजे प्रतिवाद गर्ने निर्णय गरेको छ। यस्तै विवादास्पद अभिव्यक्तिले धरापमा मेटमणिको पद शीर्षकमा अर्को खबर छापिएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा पूर्व मन्त्री मेटमणि चौधरी विवादमा फस्नु भएको छ। एक टेलिभिजन अन्तर्वार्तामा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतको दाबी पुग्छ भन्ने अभिव्यक्ति दिएपछि प्रतिनिधि सभा सदस्य समेत रहनुभएका चौधरी विवादमा फस्नु भएको हो। उहाँको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिएका छौं, कारबाही गर्छौं। नेकपा यसका सम्मानित नेता झलनाथ खनालको भनाइलाई पनि हिमालय टाइम्सले छापेको छ। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले पार्टी उपमहासचिव मेटमणि चौधरीले नेपालको भूमि विदेशीको हो भनेर आपत्तिजनक अभिव्यक्ति दिएको बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमालासँग कुराकानी गर्दै नेता खनालले चौधरीले एकीकृत समाजवादीको समर्थकले समेत बोल्न नहुने कुरा बोलेको बताउनु भएको छ। मेटमणिलाई पार्टीले कारबाही गर्ने उहाँको भनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन रोगको उपचारका लागि पनि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गर्नुभएको छ। एमालेको निर्णायक राष्ट्रिय शक्तिको वार्षिक कार्ययोजना पारित शीर्षकमा अर्को खबर छ। नेकपा एमाले पार्टीलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न तथा मिसन 84 सफल पार्न 18 बुँदे वार्षिक कार्ययोजना बनाएको छ। संवैधानिक परिषदको बैठक अनिर्णित, प्रधान न्यायाधीश सिफारिसको टुङ्गो सोमबार शीर्षकमा अर्को खबर छ। प्रधान न्यायाधीश नियुक्तिको सिफारिसका लागि बसेको संवैधानिक परिषदको बैठक निर्णयमा नपुगेर सकिएको छ। हिमालय टाइम्सपछि अब हामी आजको नागरिक दैनिक हेरौं। अमेरिकी राष्ट्रपति निर्वाचन, यसकारण कमलालाई मार्क्सवादी आरोप शीर्षकमा विदेशको खबर छापिएको छ भने यता संरक्षित क्षेत्रमै मारिन्छन् वन्यजन्तु शीर्षकमा खबर छापिएको छ। घोडाघोडी नगरपालिका 10 मा रहेको तुलसीपुर सामुदायिक वनमा 2078 चैत्र 17 गते पासोमा परेर घाइते भएको चितुवाको उद्धार टोली ढिला पुग्दा मृत्यु भयो। घटना 1, 2, 3 भन्दै क्रमशः छापिएको छ। कैलालीको जानकी गाउँपालिका 9 स्थित अमरावती सामुदायिक वनमा पासोमा पारेर मारिएको वयस्क पोथी बाघको फोटो फिचर पनि छापिएको छ। नाथहरूको देशमा अनाथ शीर्षकमा अर्को खबर छ। चाडपर्वहरू नजिकै छन्, यो वर्षको चाडपर्वमा कसैले बस्नु पर्दैन सडक पेटीमा भन्ने मूल भावनाका साथ मानव सेवा आश्रम र आनी छोइङ डोल्मा फाउन्डेसनले असोज 15 देखि छठ पर्वसम्म मेची महाकाली राष्ट्रिय उद्धार यात्रा सुरु गर्ने भएको छ। राणामाथिको कारबाही विधि व्यवस्थाका निम्ति शीर्षकमा अर्को खबर छापिएको छ। सत्तारूढ नेकपा एमाले, नेपाली कंग्रेस सहितका दलहरू इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउने रणनीतिमा लागेका छन्। यसको प्रतिपक्षले विरोध गरिरहेका छन्। नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्र हेरौं। सहकारी ठगी प्रकरण, फरार अभियुक्त फर्काउन ढिलाइ शीर्षकमा खबर छापिएको छ। सहकारीको क्षेत्रमा देखिएको आर्थिक अपचलन तथा बचत रकम दुरुपयोग र अनियमितताको प्रताडना झन विकराल हुँदै गएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिलाई गृह प्रशासनबाटै सहयोग नहुँदा सहकारीको बचत रकम अपचलनबाट पीडित नागरिकलाई अझ बढी आहत हुने देखिएको छ। सिन्डिकेट खारेज गर्ने निर्णय बदर शीर्षकमा अर्को खबर छ। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य घोषणाको 6 वर्षपछि सर्वोच्च अदालतले सिन्डिकेट खारेज गर्ने सरकारको निर्णय नै बदर गरिदिएको छ। वीरमा जलन कक्ष सञ्चालन शीर्षकमा अर्को खबर छ। बन्द भएको 9 वर्षपछि वीर अस्पतालमा जलन उपचार कक्ष सञ्चालनमा आएको छ। खेतीबालीसँग लोकगीतको साइनो शीर्षकमा अर्को खबर गोरखापत्रले नै छापेको छ भने गुणस्तरीय सामग्री उत्पादन गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइलाई पनि छापेको छ। गोरखापत्रपछि कान्तिपुर दैनिक हेरौं। उपल्लो डोल्पाबाट डाक्टर सन्दुकले देखाएको संसार शीर्षकमा खबर छापिएको छ।
समुद्री सतहबाट 4320 मिटर उचाइको हिमाल फेदीमा पालभित्र 61 जनाको आँखाको शल्यक्रिया गर्न पाउँदा डाक्टर सन्दुक रुइत जति रोमाञ्चित देखिन्थे, आँखा देख्न पाएपछि उति नै हर्षित बिरामीहरू कोही नाच्दै थिए त कोही डाक्टर रुइतसँग टाउको ठोकाएर खुसी सार्दै थिए। सहकारी ठगीमा कंग्रेस उपसभापति गुरुङमाथि सीआईबीको अनुसन्धान शीर्षकमा अर्को खबर छ। ललितपुरको मितिरी बचत तथा ऋण सहकारी संस्थाको बचत ठगी प्रकरणमा प्रहरीले नेपाली कंग्रेसका उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङमाथि अनुसन्धान अघि बढाएको छ। सुन गहना तोलाकै 1.75 लाख शीर्षकमा अर्को खबर छ। सुनको मूल्यले एकपछि अर्को गरी नयाँ नयाँ कीर्तिमान बनाउन थालेको छ। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भ बैंकले सेप्टेम्बरदेखि ब्याजदर घटाउने चर्चासँगै त्यसको प्रत्यक्ष प्रभाव सुनमा परेको छ। ब्याजदर घट्ने हल्लाले मुनाफा कमाउन अन्तर्राष्ट्रिय लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। यसले एकातिर सुनको माग बढाएको छ भने मूल्यले पनि कीर्तिमान बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबार प्रति तोला मूल्य 1,56,300 रुपियाँमा कारोबार भएको जनाएको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टमा कभर स्टोरीमा अमेरिकामा राष्ट्रपतीय बहससँगै बढ्यो चुनावी सरगर्मी शीर्षक दिएर विदेशको खबर छापेको छ भने विराटनगरका मेयर रंगेली नगरपालिका विरुद्धको आन्दोलनमा शीर्षकमा अर्को खबर छ। मोरङको रंगेली नगरपालिकाले हालै भूमि तथा मालपोत सम्बन्धी कर बढायो। त्यस विरुद्ध कंग्रेसले आन्दोलन गर्यो। जनतालाई सर्वसुलभ र सहज रूपमा सेवा दिन बनेका स्थानीय सरकारले जनताको ढाड भाँच्ने गरी कर बढाउनु अन्याय नै हो, तर रंगेली विरुद्धको आन्दोलनमा सहभागी बने विराटनगरका मेयर नागेश कोइराला। जापानिज इन्सेफ्लाइटिसबाट 14 जनाको मृत्यु शीर्षकमा अर्को खबर छ। जापानिज इन्सेफ्लाइटिसबाट मुलुकभर 14 जनाको मृत्यु भएको छ। भूकम्पले घरबार विहीन बनायो, सरकारले ऋणी शीर्षकमा अर्को खबर छापिएको छ। 2080 असोज 16 गते बझाङ केन्द्रबिन्दु भएर 6.3 म्याग्निच्युडको भूकम्प गयो। जिल्लाको खप्तड छेडे दह 5 का 65 वर्षीय साउने सार्कीको घर चिराचिरा भयो। त्यसपछि घर नजिकैको त्रिपालले छाएको टिनको अस्थायी टहरमा सार्कीको परिवार बस्न थाल्यो। उनीहरूलाई अहिले जीविकोपार्जन गर्न निकै कष्टकर बनेको छ। अन्नपूर्ण पोस्टपछि अब हामी आजको राजधानी दैनिक हेरौँ। राजधानी दैनिकमा नेपाल समाजवादी मुलुक हो कि लोकतान्त्रिक हो प्रश्न गर्दै सरोज मिश्रले लेखिएको विचारलाई पहिलो प्राथमिकता दिएको छ। राजधानी दैनिकमै दुर्घटनामा गाउँपालिकाका उपाध्यक्ष सहित उनकी आमा र वडाध्यक्षको मृत्यु शीर्षकमा खबर छ। काठमाडौँबाट रुकुमपूर्व जाँदै गरेको सरकारी गाडी बागलुङको गलकोट नगरपालिका 2 स्थित बुङखानीमा शुक्रबार दुर्घटना हुँदा रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिकाकी उपाध्यक्ष 33 वर्षीय भूपेन्द्र बुढा, उहाँकी 61 वर्षकी आमा गोपीमाया बुढा र सोही गाउँपालिका 2 का 37 वर्षीय वडाध्यक्ष जस बहादुर श्रीपालीको निधन भएको छ।